शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
बिहेको आवेदन नागरिकताको फोटोकपी बिना दर्ता हुँदैन भन्ने थाहा थिएन?
मैले सम्झाएको थिएँ त उहाँहरूलाई।
अब
तपाईँलाई बिहे गर्नु मन छैन हो? छैन भने भन्दा हुन्छ, अहिले नै छ टाइम।
कस्तो कुरा गरेको? छ मन भएर त यहाँ छु तिमीसँग।
अनि कहाँ छ त दिमाग?
ल कोर्टको खल्तीमा राखेको थिएँ, छैन त अब।
सिम कार्ड निकाल्न आएको हो तपाईँ?
होइन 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 होइन
होइन नि, बिहे गर्न आएको हो तपाईँ।
हजुर।
कुरो बुझ्नुभयो? उमेर हेर्दा त पाको देखिनुहुन्छ, भनेपछि अलिकति चेतना छ कि छैन? पुनः विचार गर्नुहोस् है, पछि पस्ताउनु पर्ला।
आयो आयो नागरिकता।
ल, आवेदन भर्दा चाहिने चिज बल्ल आयो। अन्तर्जातीय विवाहलाई सरकारले नै प्रोत्साहन गरेकोले नै हो, नत्र भने यो आज काम तपाईँहरूको हुँदैन थियो।
भयो श्रीमान। खासमा यस्तो अड्डा अदालती बिहे हाम्रो परिवारमा कसैको भएकै थिएन, यसैको पहिलो हो। यति सजिलै बिहे भयो र?
म अब पण्डित त होइन, बेहुलाले बेहुलीलाई माला लगाइदेऊ भन्नलाई। कुरो बुझ्नुभयो? अब यहाँको प्रक्रिया सकियो। कानुनी रूपमा अब तपाईँहरू दुवैजना श्रीमान श्रीमती हुनुभयो। अब तपाईँहरू दुईजना मध्ये एकले नचाहेसम्म यो बिहे फेल गराउन कसैले सक्दैन। कुरो बुझ्नुभयो?
एकछिन एकछिन, दाइले बिहे पास त गरेन कि, तर बिहे पास गरेको भाउजूलाई चाहिँ बिहे गरेर देखाए है। ल यता हेरौँ त ल।
खाली छैन मेरो मुटु, तिम्रो मायाले भरिएको छ। आँखाको नानी भित्र तिम्रै चित्र कोरिएको छ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ।
कस्तो लाग्यो त मैले भनेको ठाउँ?
मन त मेरो पनि यही हो रन्जु। जन्मेदेखि कहिले कहाँ कहिले कहाँ आफ्नो घर भन्ने आजसम्म मलाई थाहा छैन। एउटा आफ्नै घर होस् जस्तो लाग्छ मलाई पनि, तर एउटै घर बनाउन पनि निकै गाह्रो काम रहेछ।
मैले तपाईँलाई पहिले नै भनेको थिएँ त, बाबाको सोरा भइसकेपछि बिहे हुन दिनुहुन्न भनेर। त्यही भएर त हतार हतार।
रन्जु, कुरा गर।
हेलो छोरी रन्जु, हेलो रन्जिता, किन नबोलेकी मसँग?
आमा,
रन्जु छोरी, बाबा कस्तो छ रन्जु तँलाई?
म सन्चै छु आमा, तपाईँहरूलाई कस्तो छ?
कस्तो हुनु नि, त्यही त हो नि, तेरो बाबा सधैँ काम काम भनेर हिँडिराख्नुहुन्छ, यता क्वार्टरमा म एक्लै छु, आफ्नो चिना जाने भन्ने कोही छैनन्, के गर्नु?
तपाईँहरू झापामै हुनुहुन्छ?
अँ, यहीँ छौँ। अब केही महिनामा सरुवा हुन्छ। घर पाइ नै पार्छु भन्दै हुनुहुन्थ्यो, हेरौँ के हुन्छ अब।
बाबा अझै पनि रिसाइरहनु भएको छ हामीसँग?
मेरो नशा नशामा बग्ने रगत बनेको छौ तिमी, मेरो हौसला र तागत बनेको छौ। मेरो नशा नशामा बग्ने रगत बनेको छौ तिमी, मेरो हौसला र तागत बनेको छौ। मलाई सधैँ हँसाउने उदाहरण तिमी हौ, म जो बाँचिरहेछु कारण नै तिमी हौ। खाली छैन मेरो मुटु, तिम्रो मायाले भरिएको छ। आँखाको नानीभित्र तिम्रै चित्र कोरिएको छ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ। तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ।
तिमीलाई राख्ने अरू कुन ठाउँ दिउँ, भन तिम्रो मायालाई म के नाउँ दिउँ।
सर आजै त सरुवा भएर आउनुभएको छ, भित्रको माहौल बुझ्नु न सर। तपाईँलाई स्वागत गर्न हामी तयारी गर्दै थियौँ सर। भव्य तरिकाले हामी सबै मिलाउँदै थियौँ सर। सुन्नु न सर, म मिलाउँछु नि सर। सर।
मेटासिड नेपालमा ब्यान्ड छ भन्ने कुरा थाहा छैन?
मान्छेहरूलाई चाहिएकै चिज हो सर, नत्र हामी किन ल्याउँथ्यौँ?
मान्छेलाई यसरी सधैँ चाहिने चिज ल्याइरहने हो भने त तिम्रो मोटाइहाल्छौ नि। आफ्नो कलाकारिता बन्द गर।
तपाईँलाई त थाहा छ त हाम्रो कारोबार।
कारोबार? मलाई थाहा छैन कारोबार सारबार। सरले हुँदैन भनेपछि हुँदैन।
भनेपछि तपाईँ यहाँ नयाँ आउनुहुँदो रहेछ, तपाईँलाई यहाँको सिस्टम थाहा छैन। यहीँ कुरो मिलाउँ, नत्र राम्रो हुँदैन।
चुप! मलाई सिस्टम सिकाउने होइन। सही साहब।
हजुर साहब।
यसलाई थुनामा राख्नुहोस्।
समात्नुहोस्।
ल।
त्यस्तै भइरह।
अब सबै घरको अवस्था त्यही त हो नि।
ओ भाग्य, भाग्य
आए, कति गराउँछ यो?
छिटो आइज भनेको यार। के भयो?
हेले।
अरे
खाना पाकिसके खाएर जाने होला नि।
ए हतार छैन, म भ्याउँदैन।
अनि हतार भएको मान्छेले पहिले भन्नु पर्दैन त।
तिमी पो शाखा अधिकृत सरकारी जागिर खाने मान्छे, ढुक्कले गए हुन्छ। आफ्नो त उहाँ क्लाइन्टले कुरिरहेछ, गएँ म त।
मेरो जुत्ता त के होस् न, जानेको छु तँलाई।
कस्तो हतार गरेको?
ढिलो गर्छ यार।
नबोल नबोल, हिँड छिटो।
बिहे गरेपछि यो भाग्य अचम्मले फेरिया छ होइन त मोहन? विदेश गएर ल्याएको पैसा सबै सुकुम्बासी जग्गामा डुबाइहाल्यौ। त्यसपछि केटो बिग्रियो होला भनेको अहिले आएर चाहिँ सप्रियो। सरकारी जागिरे बुहारी भएपछि छोरो पनि सुध्रिन पर्यो नि त।
के छ भित्र?
केही छैन सर, दाल चामल चिनी उनी छ।
के? अनि दाल चामल चिनी उनी ल्याउनुको लागि दुःख गरेर चोरबाट आउनुपर्छ? खोल।
बुढियाको लागि गिफ्ट पनि छ सर।
के हो तेरो बुढिया कतिवटा छ? कतिवटा?
सर।
ल चाबी खोल न। खोल।
सर।
बोलिस।
केही छैन भन्दैछु।
ए चुप लाग। सर।
कहिलेदेखि नयाँ खालको चिनी आउनु थाल्यो केटा?
होइन सर, यो त मैले मेरो बुढाले गिफ्ट किनिदिएको, मेरो घर यतै हो।
खैरियत छैन है तेरो अब।
सर यतै मिलाउन,
ओए माल्ने
गाडी निकाल, यिनीहरूलाई थानामा झाक्नु पऱ्यो।
पैसा निकाल्न।
छिटो छिटो।
ओए बस, जाउँ जाउँ।
कहाँसम्म हिँडेको?
सर सबै हाम्रा केटाकेटीहरू हुन्।
तिमीलाई सोधेको छु मैले।
पारी विद्यालय स्तरको क्विज कम्पिटिसन हुँदैछ, यिनीहरू हाम्रै स्टुडेन्ट हुन् सर। त्यस्तो केही होइन सर, एकदम हतार छ, कुरा बुझ्नु न सर।
ल ल नानीहरू, बेस्ट अफ लक है, क्विज जित्नुपर्छ।
क्विज सकिएपछि हामी फर्किहाल्छौँ।
हेलो, बोर्डर अफिस हो? यो चोर बाटो हुँदै पारी केटाकेटीले जाँदै गरेको भ्यान रोकिरहेको छौँ हामीले। एकदम शङ्कास्पद छ। हस्,
ओए के भयो? यो समाजसेवी साला सब काम जति धुलोमा मिलाइदियो। पुलिसलाई बोलाइस्।
पुलिस?
केही हुँदैन हामीलाई।
हो केही हुँदैन, पुलिस आए पनि केही हुन्न, साला खोरमा कोच पनि केही हुँदैन।
ल
त्यो केटाकेटीको अनुहार हेरिस्, तिनीहरू कहाँ जाँदैछन् तिनीहरूलाई थाहा छ? जान दिउँ।
सर केही फाइदा हुन्छ भनेर यस्तो घाममा दुःख गरेर बस्नुभएको होला होइन र?
हो नि। छिटो
सर सर सुन्नु न सर, सर।
नहेर नहेर नहेर, पछाडि नहेर, तेरो ससुरो।
थाहा छ, थाहा छ।
ए किन किन?
साला साला सरकारी जागिर हो भन्ने बित्तिकै राजीनामा।
दाइ मैले छोड्ने भनेकै छैन।
मेरो ससुरा स्वर्ग भएर अहिले यही भन्सारमा आइपुगेका रहेछन् दाइ। छोरी भएको रिस पक्कै मरेको छैन, कसरी काम गर्नु सकिन्छ? अब आफै सोच्नुहोस् न दाइ।
तस्कर समाउन भन्सार अधिकृत तस्कर समाउन आइरहेछ किन?
दशा लागेको दाइ, अब दशा लागेपछि कसको के लाग्दो रहेछ र?
उठ्छ त केटा, अब बाउसँग लुकेर काम गरिरहेछस्, अब बुढीसँग पनि लुक्छस्? अब हुँदा हुँदा ससुरा पनि आयो तेरो। दशा चाहिँ लागिरहने भयो है तँलाई।
त्यही भएर दाइ 2-4 दिन चाहिँ छुट्टीमै घर बस्नु पर्ला म चाहिँ।
त ठिक छ बस, तेरो एउटा कुरा याद गर, यो कुमार तेरो काका जस्तै हो, तेरो बाउभन्दा राम्रो सोच्ने तेरो लागि। अब त आफै भन्न, केटी माग्न जाँदा इन्सुरेन्स एजेन्टको भूमिका गर्न कसले सिकायो?
तपाईँले हो दाइ, तर एजेन्टको जागिरले छोरी दिएन।
त्यही भएर त्यसले त्यसको छोरीको बिहे गर्न पाएन। राम 2 3 4 5 6 7 8 9 10। ल ल राख, केही दिन घरै बस, तेरो लागि स्पेसल काम सोध्छु म, बुझ्यस्?
एका बिहानदेखि बेलुकासम्म काममा खटेको देख्दा त एउटा घडेरी चाँडै जोड्नुहुन्छ जस्तो लाग्छ मलाई।
जोडिन्छ, पख न, जागिर खाएको एक वर्ष त भएको छैन। यो जागिर भन्दा नि बिजनेस सिजनेसकै सोच्नु पर्ला जस्तो छ। जागिर छोडिदिन्छु।
जागिर छोड्ने कुरा चाहिँ नगर्नु है। तपाईँको बिजनेस थाहा नभएको र मलाई? त्यही बिजनेसले गर्दाखेरि ऋण तिर्दा तिर्दा बल्ल तल्ल सकिएको छ। जागिर भनेको जागिरै हो। त्यही पनि एकजनालाई पो गाह्रो हुन्छ घर चलाउन, दुईजना भएपछि सकिन्छ। छोड्नु
नै, जिन्दगीभरि नछोड्ने भनेर कसम पो खाएको छु त।
छोड्नु के, मलाई खाना बनाउनु छ।
आज म बनाउँछु मिठो मिठो।
मेरो बर्थडे त होइन, तपाईँको पनि होइन, बिहे भएको पनि एक वर्ष पनि भएको छैन। के स्पेसल छ आज?
माइतमा कहिले खाना नबनाएको मान्छे, आमाले मिठो मिठो पकाएर खुवाएको मान्छे, यहाँ आएपछि जहिले हामीलाई पकाएर खुवाइरहेछौ। आज एक दिन चाहिँ म पकाएर खुवाउँछु। ए छोड। साँच्चै आमा भन्दा पो याद आयो, आमासँग कुरा हुँदैछ तिम्रो?
यहाँ आएदेखि सधैँ नै भइरहेछ। सोचिरहेको छु बाबा नभएको बेलामा एक दिन भेट्न जाम कि भनेर।
यता आएदेखि भन्नाले?
सरुवा भएदेखि।
बाबा सरुवा भएको त भन्नु न त मलाई।
अनि खै भने जस्तो त लाग्छ मलाई।
अनि बाबासँग कुरा भइरहेछ?
बाबासँग कुरा नभएको त कति भयो। किन?
होइन, भएको छ कि भनेर।
Good morning.
Good morning. खाऊ खाऊ, मेरो आज अफिस छैन, तिमी खाऊ।
मेरो लागि होइन कि तपाईँको लागि हो। उठ्नु न।
मुखै धोएको छैन।
कामले गर्दाखेरि राम्रोसँग खाना पनि पाउनु भएको छैन। अब धेरै दुःख गर्नु पर्दैन, मैले सब बुझेको छु। ए साँच्चै हिजो नगरपालिकामा मिटिङ हुँदा सरहरूले इन्सुरेन्स गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। लगभग 25 जना यस्तै हुनुहुन्छ होला। मैले तपाईँको पनि कुरा गरेको थिएँ।
किन कुरा गरे? मलाई सोध्नु पर्दैन?
के सोध्ने?
म अहिले इन्सुरेन्सको एजेन्ट होइन नि, अस्तिदेखि ब्रान्च म्यानेजर भएर काम गरिरहेको छु। म बरु एजेन्ट खोजिदिन्छु। ब्रान्च म्यानेजरले इन्सुरेन्स गरेको राम्रो होइन नि है।
ब्रान्च म्यानेजर भएको कुरा त भन्नु भएन।
म भन्नुला भन्दै थिएँ।
तपाईँलाई मेरो मतलब भए पो।
ए ए
मेरो शाखा अधिकृतमा नाम निस्किँदाखेरि गाउँभरि भन्दै हिँड्ने मान्छे म्यानेजर भएको कुरा घरमा भन्नु भएन।
भन्नेवाला थिएँ, तनावमा के के भयो सुन न, भन्दिनँ थिएँ होला र।
मैले यति धेरै विश्वास गर्नु नै हुँदैन थियो। बाबाले त्यत्रो भन्दा भन्दै पनि मैले सुनिनँ। साँच्चै नै हो, यो माया भन्ने कुरा अन्धो नै हुने रहेछ।
यो हुन्छ, किन रिसाएको? म इन्सुरेन्स गर्ने एजेन्ट खोजिदिउँला।
अझै पनि इन्सुरेन्स इन्सुरेन्स भनेर ढाँट्नुहुन्छ। बाबाले सब भनिसक्नुभयो मलाई। अनि तपाईँलाई थाहा छ नि होइन, मलाई झुटो बोलेको मन पर्दैन।
यहाँ आऊ न, कस्तो
छोड्नु भनेको झोला दिनु।
दिन्न म, कस्तो नबुझेको, सबले सुनेर छ त्यहाँ बाहिरसम्म। मैले सबै कुरा भन्नुपर्ने भयो, तिम्रो बाबाले देखिहाल्नु भयो। मैले सबलाई लुकाएको थिएँ।
लुकाउनु भएको कि झुट बोल्नु भएको?
हो, म इन्सुरेन्समा काम गर्दिनँ, म यो कुरा कसैलाई भन्दिनँ भनेर मेरो कसम खाऊ। खासमा म बोर्डरको गतिविधि हेर्ने अन्डर कभर सिआइबी हो। नत्र अस्ति नै त्यो केटाकेटीहरूलाई किन बचाउँथे? यस्तै गतिविधि बढेर म त्यहाँ खटिएको। तर यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन, तर मेरो मेहनत काम लाग्दैन।
मैले कुरा बुझिनँ।
भेट हुनुभन्दा अगाडिदेखि नै म यो काम गरिरहेको थिएँ। अब अहिले दुई नम्बरीहरू हाम्रो पछि लागेका छन्। घर छिमेकी कसैलाई थाहा हुनु हुँदैन। अब मेरै ज्यान धरापमा पर्छ, त्यही भएर मैले घरमासम्म भनेको छैन।
बाबाले दिनको तपाईँ फटाओ भनेर हैरान गर्नुहुन्थ्यो। यदि बिहे अगाडि नै यो कुरा भन्नुभएको भए भागेर बिहे गर्नै पर्दैन थियो।
तिम्रो बाबा भन्सारमा काम गर्ने अनि म बोर्डरमा, अनि मैले काम गर्न सक्छु त? तिमीलाई त अब सबै कुरा भनेर पछि बिहा गरौँला सोचेको थिएँ, तिमीले नै अब बिहा गरिहालौँ भन्यौ। फेरि बाबालाई पनि जागिरी चाहिने, त्यसैले मैले इन्सुरेन्सको जागिर भनिदिएँ।
क्या हो केटा, एउटा झुट लुकाउनलाई यत्रो झुट बोलिस्?
अनि मसँग अरू उपाय पनि त थिएन दाइ।
यो झुटको लहरा बडा लामो हुन्छ, ब्यालेन्स गर्नु सकिनस्, झर्छस् चुँडेर। ब्यालेन्स गर्नु जानिस् हो।
सिधै भनौँ न दाइ, बुझिनँ।
अब सिआइबी भनेर त तैँले तेरो बुढीलाई झुकाइसकेका छस्, मेरो लागि पनि बन्दी सिआइबी एउटा। भन्सारमा मेरो साथीको एउटा मेटासिटको ट्रक अड्केको छ, सिआइबीबाट निकाल्दे भनेको किमत दिन्छु।
भन्सारवाला काम नगरौँ दाइ, ससुरा बा त्यहीँ हुनुहुन्छ, फेरि मेरो दाम्पत्य जीवन सुरु नभई खत्तम हुन्छ।
अलि बहादुर देखा, तेरो बाउले बहादुर देखाएन, ऊ साइकल बनाएर बसिरहेछ। मैले देखाएँ, यो सारा गाउँ मेरो पैतालो मुनि छ, सांसददेखि मन्त्रीसम्म मेरो पहुँच छ। साला तर तेरो ससुरलाई कुन शक्तिले चलाइरहेछ त्यो मैले बुझ्न सकिरहेको छुइनँ है। खैर के भन्छस्?
म सोध्छु दाइ, अहिले त म बिदामा छु।
के बिदामा जाने, सिआइबीको बिदामा?
बाबा अति पनि नगर्नुहोस्। यहाँ अफिसमा सबजनाले थाहा पाइसकेका छन्। छोरीको बसिसकेको घर बिगार्न बाउ किन यसरी तम्सिरहेको छन् भनेर भन्दैनन्?
कसले के भन्छ भनेर तैँले सोचेको भए नि त्यसरी घर छोडेर हिँड्थिस्?
सुरेन्द्रजी।
हजुर म्याम। भइहाल्छ नि म्याम, म थाहा पाइहालेँ म्याम। हुन त म बस्दा पनि केही फरक पर्थिएन, ठिकै छ।
जे नहुनु भइसक्यो। अब त्यो मान्छेसँग त एकछिन पनि बस्दैनस्। त्यो कुनै पनि बेला जेल जान्छ। मैले जस्तो मान्छे सोचेको थिएँ नि त्योभन्दा हरामी रहेछ।
हेर्नुहोस् बाबा, तपाईँलाई उहाँको बारेमा के पनि थाहा छैन। उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ सब थाहा छ मलाई। तपाईँलाई उहाँको बारेमा केही पनि थाहा छैन।
त्यो चोरको बारेमा मलाई थाहा छैन? हेरिराख, त्यो कुनै पनि बेला जेल जान सक्छ। जेल गइसकेपछि बाबा भन्दै नआइज।
सुन्नुहोस् बाबा, उहाँ आफू जेल जाने मान्छे होइन, उहाँ अरूलाई जेल लाने मान्छे हो।
त्यो फटाले कसलाई नै जेल हाल्छ र?
तपाईँले कसैलाई पनि भन्न पाउनुहुन्न।
ल तेरो कसम कसैलाई भन्दिनँ म।
भाग्य सिआइबी हो, नत्र भए केटाकेटीहरू तस्कर गर्न लगेको मान्छेलाई किन समाउनुहुन्थ्यो?
हे सोझी केटी, त त ब्याचलर गरेको मान्छे पो होस् त। मैले त्यत्रो पढाएको मेरो छोरीलाई त्यो फटाल कसरी बेकुफ बनायो होला?
ह्या बाबा, मैले जे भने पनि तपाईँले मेरो विश्वासै गर्नुहुन्न।
ल यसो गर, हेर तैँले केही पनि गर्नु पर्दैन। त्यो फटालाई गएर सो सिआइबीको फुल फर्म के हो भनेर, यदि त्यसले सही जवाफ दियो भने म त्यसलाई ज्वाइँ भनेर खुट्टा ढोक्छु म।
नचाहिने कुरा नगर न, मेरो विश्वास लाग्दैन। मलाई सिआइबीको फुल फर्म थाहा हुँदैन र?
त्यसो भए भन्नु न त।
अब सी भनेको रन्जिता सुन्नुहोस् सुन्नुहोस्, सी भनेको सी, आई भनेको इन्भेस्टिगेसन। अनि
के हो बुहारी,
तपाईँको छोरालाई सोध्नुहोस्, तपाईँलाई पनि थाहा छ।
के कुरा?
धेरै नाटक नगर्नुहोस्। रन्जिताले तपाईँहरूको नाटक सबै थाहा पाइसके।
बाबालाई केही पनि नहुनुहोस्, बाबालाई केही पनि थाहा छैन। रन्जिता हेर, मैले हिजोदेखि नराम्रो काम गर्नु छोडिसकेँ, कसम होला, तिमी मान न यार।
भन्नेवाला हुनुहुन्थ्यो मलाई। बाबालाई गलत भन्दै हिँडिरहेको थिएँ म, आखिरमा मै गलत हो भनेर साबित गर्नु भएन।
मेरो छोरीको नजिक नआऊ है, फेरि आउने कोसिस गर्यो भने जेल हालिदिन्छु म। साँच्ची थाहा छैन तपाईँलाई? तपाईँको छोरो दुई नम्बरी धन्दा गर्छ, बोर्डरमा मान्छे लुट्छ,
के?
यताको सामान उता, उताको सामान यता लिएर आउँछ। अलिकति पनि लाज शरम छैन तपाईँलाई?
उहाँलाई केही थाहा छैन भनिसकेँ त मैले तपाईँलाई।
मलाई छोइस, तँलाई जेल हालिदिन्छु म।
जाउँ बाबा।
उठ, 12 बजीसम्म सुत्नलाई तेरो होटेल हो यो? हिँड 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 भनेको। दुई नम्बरी धन्दा गर्दै हिँड्ने, बाउको इज्जत फाली छैन। लैजा यस्तै खाछ, बस्या छ, सुत्या छ, बाउलाई सहयोग गरे भने त हुन्थ्यो नि। लु पञ्चटाल
होइन दाइ, मेरो ह्यान्डल बिग्रेको।
पम्पसेट मेरो हो।
के बेइज्जत गरेको?
अँ, तैँले त साह्रै इज्जत राखेको छस् नि।
नगर, चुप लाग। पढ्न नपरेपछि त जे पनि गर्ने होइन। सुन, तँ पनि गएर त्यहाँ बोर्डरमा दुई नम्बरी काम गर दाइ जस्तै।
दाईको रिस जहिले मलाई पोख्छन्।
अनि सुन, मैले तँलाई कतिचोटि भनिसकेँ त्यो कुमारसँग सङ्गत नगर भनेर। अबदेखि त्यो दलाल कुमारसँग सङ्गत गरिस् भने मलाई बा भन्नु पर्दैन। अचम्म गर्छु।
रन्जिता, रन्जिता, रन्जिता,
ल उजा, जेल हाल्नु पऱ्यो कि क्या हो? बेइज्जती मान्छे।
रन्जिता,
छैन यहाँ कोही रन्जिता सन्जिता।
तिमी मसँग घर हिँड।
हेलो मदनजी, यहाँ एउटा बौला आएको छ, यसलाई जेल हालिहाल्नु पर्यो।
रन्जिता सुन न, एक मौका त देऊ। अब तिमीले जे भन्छौ म त्यो गर्छु, मान्छु।
ज्वाइँ, तपाईँ गइहाल्नुहोस् त।
सुन न यार, माने मैले माने, मबाट ठुलै गल्ती भएको हो, एकपल्टलाई माफी देऊ। मैले आजसम्म तिमीसँग ठुलो स्वरले पनि बोलेको छैन, हात पनि उठाएको छैन, नराम्रो पनि बोलेको छैन। मलाई थाहा छ रन्जिता तिमी किन रिसायो भनेर। तिमीलाई झुट बोलेको मन पर्दैन, तैपनि मैले बोले, एकपटकलाई माफी देऊ, सरी।
यहाँबाट तुरुन्त गइहाल्छौ कि जेल होइन पागलखाना लैजान्छु तिमीलाई।
ज्वाइँ, हजुर अहिले जानु भनेको केही दिनमा उसको रिस शान्त हुन्छ, अनि कुरा त गरौँला नि पछि भए पनि।
ज्वाइँ हो तपाईँको?
क्या को ज्वाइँ? त सुन भेजा, अब यसको 2 दिनको बेला बेलीको भाँडाकुँडीको गेम सिद्धि। अब
तिमी साँच्चै नजाने हो?
तिमीसँग जाने चाहिँ किन हो? जिम्मेवारी भनेको केही छैन, पछि पनि त्यही 2 नम्बरी गरेर छोरछोरी पाल्छौ कि के हो?
म काम गर्छु, केही काम गर्न नसक्ने केही बिजनेस गर्छु, बिजनेस नै गर्न नसक्ने केही न केही काम गर्छु, तर रन्जितालाई झुट बोलेर म अरू केही पनि काम गर्दिनँ।
के गर्छौ तिमी? केही पनि गर्दैनौ। शाखा अधिकृतको सरकारी कमाइमा मोज गर्न नपाएर आएको होइन तिमी?
तपाईँलाई चाहिँ सरकारी जागिरको कति साह्रो घमण्ड हो? सरकारी जागिर त जसले पनि खाइरहेछ त।
खाएर देखाउ न त। ल सरकारी जागिर खाएर देखाउ त, छोरी तिम्रो घर आउँछ। तयारी कक्षा यहाँ दिन्छन्।
यही हो हाम्रो सम्बन्ध, सरकारी जागिर। तिमीले भनेको साथ माया यति हो।
कहाँ हो? रन्जिता म्याम मिटिङमा हुनुहुन्छ, भेट्नु मिल्दैन।
काम छ मेरो।
कस्तो कुरा नबुझ्नु भएको, यता आउनुहोस्।
के भो के भो? उहाँ रन्जिता म्यामको श्रीमान हो भन्ने कुरा थाहा छैन?
जो भए पनि भित्र जान नदिनु भन्नुभएको थियो।
कोष त मलाई रोक्ने भन्, कोष
भाग्यराजजी ठन्डा हुनुहोस्,
उहाँ यो अफिसको कर्मचारी हो। एउटा सरकारी कर्मचारीसँग बोल्ने तरिका यही हो। उहाँ बोर्डरको 2 नम्बरी काम गर्ने मान्छे हो।
भयो के पुग्यो, मलाई थाकिसके, हिँडेर घर जाउँ।
महेन्द्रजी, कसैले जबरजस्ती गर्न खोज्यो भने प्रहरीलाई बोलाउनु होला।
हजुर म्याम। हस्, बाहिर निस्किनुहोस् तपाईँ।
एक्लै नजा फेरि पिट्ला।
हेलो रन्जिता त्यही चाहन्छ भने म सरकारी जागिर खान तयार छु।
खाऊ न त।
त्यस पछाडि यो मेरो घर आउनुपर्छ।
यदि खान सकेन भने रन्जितालाई डिभोर्स दिनुपर्छ। हिम्मत छ कि सकिन्न? जसले पनि खाने जाबो सरकारी जागिर खान सक्छौ त?
तयार छु।
डिभोर्सको कुरा मैले कहिले निकालेँ?
त्यही भनेको, उसलाई केही नभनी हजुर किन बिचमा आएको झन्?
पहिला पनि बिचमा आयो भने आफ्नो बुद्धिले भागी, अहिले पनि बिचमा नआउमा। हेर्न आमा बनाउँदी छिमेकमा मुख देखाउन नसकिने भइसकेको छ।
अब यत्रो उमेर पुगेको छोरी के राम्रो के नराम्रो सब थाहा छ उसलाई। एक अर्कालाई माया गरेर त बिहे गरेका हुन्।
माया गर्नेले देखाउन त सरकारी जागिर खाएर भइगयो त।
बाबा, हजुरलाई राम्रोसँग थाहा छ, लोकसेवा पढेर सजिलै सरकारी जागिरमा नाम निकाल्न सकिन्न।
तेरोलाई यति पनि गर्न नसक्नेले के चाहिँ माया गर्ला त?
बाबा,
एउटा कुरो मैले पहिले नै भनेको थिएँ, म पनि पढे लेखेको मान्छे, जातपात हेर्दिनँ, तर केटाको काम चाहिँ सरकारी जागिर नै हुनुपर्छ। बाउको कुरा सुनिनस्, खै आज दुःख पाइस्। कहिलेकाहीँ बाउको कुरा पनि सुन्ने गर।
कसको दाइ हो?
हो,
म उसको क्लासमेट।
अनि कहाँ हिँडेको त बिहान बिहानै?
अहिले नासुको लागि लोकसेवा तयारी गरिरहेको छु, पछि एक्जाम छ। तपाईँ कता हिँड्नु भएको? यहाँ बस्दा हुन्छ।
ए ठिक छ। कहिलेदेखि सुरु भएको क्लास?
एक हप्ता जस्तो भयो।
Hello Pramila.
Hi,
Hello uncle, I am Nikunj. Uncle, यो सिटमा त म बस्थेँ नि।
बस्दैछु होला भतिज, अब पछाडि जा।
यहीँबाट लेख्न थाल्नु न। अगाडिको सबै सकिसक्यो।
अङ्कल, तपाईँ प्रमिलाको अङ्कल हो क्या?
त प्रमिलाको भाइ हो?
Morning class. तपाईँको नाम?
भाग्यराज।
कति वर्ष पुग्नुभयो? हेर्दाखेरि त तपाईँ 35 पुगिसक्नुभयो। यदि तपाईँ 35 पुगिसक्नु भएको छ भने परीक्षामा सामेल हुन पाउनुहुन्न नि।
भर्खर 32 33।
होइन अङ्कल, भर्खरका भनेका 16-17 का मात्रै हुन्छन्, बुढाले हँसाउँछन्।
पहिलो चरणमा समसामयिक, बौद्धिक र परीक्षण सम्बन्धी केही कुराको जानकारी गराउन चाहन्छु।
अङ्कल, तपाईँको त्यो के भन्छ त्यो कोटामा पनि परीक्षा दिनुहुन्छ होला होइन?
कोटामा होइन बेटा, कोठामा दिन्छु।
Bye Pramila. Uncle is very intelligent. Bye.
कस्तो यो कोटा भनेको?
कोटा के महिला, जनजाति, आदिवासी, दलित यस्तै छुट्टा छुट्टै परीक्षाहरू हुन्छ, त्यही भएर।
ए
सर, उहाँहरूले तपाईँलाई भेट्न आउनु भएको छ।
किन?
एक्सक्युज मी सर, उहाँको इन्डियामा ठुलो बिजनेस छ, तर उहाँ नेपाली बोल्न जान्नुहुन्न।
भाषा पढाउने ठाउँमा पठाउनुहोस् न।
खासमा तपाईँले उहाँहरूको सामान समात्नु भएको रहेछ। त्यो सामानको मूल्य यति धेरै छ कि धेरै, त्यसैले उहाँहरूको सामान छोडिदिनु पर्यो।
बढी पैसा त ब्राउन सुगरको पनि पर्छ, म के गरौँ?
त्यस्तो होइन, तपाईँलाई पनि फाइदा होस्, उहाँलाई पनि घाटा चाहिँ नहोस् न, कुरो त्यो हो नि सर।
रूपकजी,
हजुर सर। के भयो सर?
तपाईँलाई जागिर बचाउनु छ भने तुरन्त प्रहरी बोलाउनुहोस्।
तपाईँ गलत गर्दै हुनुहुन्छ विक्रमजी, आफैलाई नराम्रो हुने काम किन गर्नुहुन्छ तपाईँ?
कामको बेलामा सरकारी कर्मचारीलाई घुस दिन खोज्ने, पक्कै जेल जान्छौ तिमीहरू।
म्याम, घरसम्म पुर्याइदिउँ?
हजुर होइन, पर्दैन सुरेन्द्रजी, म आफै जान्छु।
हो ठिक छ, गाह्रो साह्रो पऱ्यो भने भन्नु होला है।
हजुर
हस्।
हुन्छ, बाई।
बाबाले भनेको कुरा त कसरी नराम्रो हुन्छ होला र? यो त सिधै भाग्यकै गल्ती हो नि।
उहाँको पनि अवस्था त्यस्तै थियो कि जस्तो लाग्छ।
मैले बिहेको निम्ति प्रेसर दिएर उहाँलाई त्यस्तो भएको हो कि?
उसले गरेको गल्ती आफूले गरेको भन्ने नसोच त, आफूलाई दोष दिने काम नगरे।
यस्तो नराम्रो कामहरू गरिरहनु भएको छ भनेर त मलाई सेन्स नै भएन।
मलाई पनि सेन्स भएको भए म किन साँची बस्थेँ र? अब टाइम दे, स्पेसली उताबाट के रियाक्सन आउँछ त्यो हेर्न। क्लास जोइन भएको रहेछ भने त पक्कै माया गर्छ, तर गलत मान्छेलाई माया गरेर चाहिँ काम छैन। पर्खी, अहिले नै केही डिसिजन नलिन
दाइ, यहीँ रोकिदिनु।
है। त्यसै गर्न। ल ल।
ल बाई।
कुकुरको पुच्छर बाङ्गो देखेर हाँस्ने उमेरका छन् सर। पढाइ सढाइ यो उमेरमा मबाट हुन सक्दैन यार। म जान क्लास अब।
ए भनेपछि तैँले भाउजूको माया बिर्सिस्? ए दाइ नमस्कार।
ए एकचोटि माया लगाएपछि बिर्सिन्छ?
नमस्कार दाइ।
मैले बिर्सेछु तँलाई? हँ, तेरो समस्याको मस्त समाधान छ मसँग। मेरो छोरो हो जमानामा एमबिबिएस पढेर नाम निकालेको हो त। आज डाक्टर छौ, उसका छोराहरू पनि डाक्टर हुन्छन्।
कसरी नाम निकाल्यो त्यसले?
ए
यो त एमबिबिएस क्षेत्र र सरकारी जागिर फरक छ दाइ, टाढा टाढा मेल खाँदैन।
नमिल्ने कुरा के छ देशमा? जे पनि मिलाउन मिल्छ। भ्रष्टाचारीहरूको स्वर्ग हो स्वर्ग। अब तेरो बाउले जस्तै त पनि सोझ औँलाले घिउ निकाल्ने कोसिस गरिस् भने त्यो चाहिँ हुँदैन। तेरो ससुरा घमण्ड झार्नलाई भए पनि तैँले जसरी भए पनि नाम निकाल्नुपर्छ। साला बहुत इमान्दार छ। मेटासिर फसेर दुईजनालाई पठाएको थिएँ, हुले हौ त्यसले।
त्यही भने आजकल सरकारी काममा पैसा खुवाउन गाह्रो छ।
तेरो ससुरा मात्रै हो, त्यो सरकारी ठाकुरहरूलाई मैले नचिने हो र त हुन्छ मात्र भन्न। प्रश्नपत्रको सेटिङ म गर्छु ल।
मतलब?
त्यसको मतलब प्रश्नपत्र जसको हातमा हुन्छ त्यो मेरो हातमा छ। उसले उपाय लाउँछ, त भोलि भेट्न जा उसलाई।
सर नमस्कार,
नमस्कार, को हो तपाईँ?
मलाई कुमारजीले पठाउनु भएको।
ए, तपाईँ भित्र नआउनुहोस्, बाहिर गएर कुरा गरौँला है। कार्यालयमा सब दुश्मन मात्र छन्, थाहा भयो भने बिजोक हुन्छ। आजसम्म लोकसेवा आयोगको प्रश्नपत्र बाहिरको हल्ला फैलेको पनि छैन। एकदम ख्याल गरेर पाइला चाल्नुपर्छ भाग्यजी।
यो पेपर चाहिँ साँच्चै किन्नु पाइन्छ?
सुस्त क्या सुस्त, यहाँ किन्ने सिन्ने कुरा नगर्नु। तपाईँले भनेको कुरा सम्भव छ, तर त्यसको लागि तपाईँले कतिसम्म चिया खुवाउन सक्नुहुन्छ?
चिया
कति भयो साउजी?
दुई कपको भएछ 30 रुपियाँ।
देख्नुभयो, मैले 1 रुपियाँमा खाने चिया आज 15 रुपियाँ पुगिसक्यो। अब तपाईँको काम गर्न पनि त्यही एक कप चिया खुवाउनु पर्यो।
15 लाख
नचिच्याउनु न के, त्यही एक कप त हो नि।
अलि धेरै भएन र?
अब सरकारी जागिर भनेको पनि थोरै हो त। अब तीन तीनवटा पेपरको सवाल छ, जिन्दगी पनि त बन्छ नि। भत्ता, उपदान, सञ्चय कोष, पेन्सन, अनि यस्तै मैले जस्तै चिया खुवाउनु भयो भने त कति हो कति।
दाइ, मेरो साइकल पङ्चर भयो, तुरुन्त बनाइदिनु पर्यो।
तिमीले नयाँ ट्युब फेर्नै पर्छ, 10 ठाउँमा फाल्छ, अब हिँडाकी पङ्चर भइहाल्छ।
ए दाजु, ट्युब फेर्ने पैसा छैन, म एकछिन उता गएर आउँछु, टालेर राखिदिनु है दाजु।
के छ तँलाई?
मलाई 15 लाख चाहियो।
यो घरमा 15 लाख छ भन्ने तँलाई विश्वास लाग्छ?
चाहिएको थियो।
जान त, खारे डाँडामा फर्केर जा, त्यहाँ हजुरबाले 15 लाख रुपियाँ तेरो लागि गाडेर राखेका छन्। अनि सुन, मलाई पनि 2-3 हजार दिनु। 15 लाख।
यसले साह्रै अठ्याउन पार्यो हौ मलाई। पैसाले सम्बन्ध बिगार्छ भन्छन्, तर तँसँग सम्बन्ध बिगार्न मन छैन केटा मलाई।
होइन दाइ, नराम्रो केही हुन्न। मेरो लागि यति त गरिदिनु हो, त्यति गरिदिनु न।
उसो भए तैँले मेरो लागि एउटा काम गर। तँलाई 15 लाख सापट पनि दिन्छु, मेरो काम बन्यो भने तँलाई 10 लाख छुट पनि दिन्छु।
कस्तो काम दाइ?
साँच्चीकै सिआइबी नभए पनि यो कुमार दाईको लागि तँ सिआइबी बन्नु पर्यो।
सिआइबी? मैले त्यस्तो केही गरेको छैन सर।
अहिले भित्र जाउँ, बाहिर गए पनि जानु पाउँदैन।
कहाँ त्यस्तो भनेर हुन्छ? बाबुलाई स्कुल जान अबेला हुन्छ।
आज नगए पनि हुन्छ मम्मी, होमवर्क पनि गरेको छैन।
के चुप लाग।
बेटा, आज तिमीलाई म टिचरको पनिसमेन्टबाट बचाउँछु।
त उता जा, तँ यता जा। ल ल। यसरी घरमै सिआइबी आएको त मैले फिल्ममा मात्र देखाएको थियो सर। जिन्दगी मैले नराम्रो गरेको छैन सर।
अनि राम्रो काम गरेको मान्छेको पसिना चाहिँ किन?
बल्ल बल्ल बिहान सफा गरेको, अहिले फेरि फोहोर बनाएरै छाडे।
सर।
फोहोर त तपाईँको श्रीमानले हाम्रो देशलाई गरिरहनु भएको छ। भन्नुहोस् त, पैसा कहाँ राख्नु भएको छ? यो जम्मै पेपरहरू अख्तियारमा गयो भने के हुन्छ तपाईँलाई थाहा छ?
मेरो छोरा छोरी छन् सर। म
सबैका हुन्छन्।
सर।
यो अफिसको कागज चाहिँ घरमा किन?
सर यो कुरालाई के गरी मिलाउँ न, हामी बिचमा।
तपाईँ जस्तो देशलाई धोका दिने गैर जिम्मेवार मान्छेसँग हामी केही पनि मिलाउँदैनौँ।
Sir please sir.
Please sir.
चुप लाग गधा।
बेटा। रूपकजी, तपाईँको छोराको रिक्वेस्ट सुन्दा नि एउटा सल्लाह गर्नु मन लाग्यो। सुन्नुहोस् न, अब हामी तपाईँलाई कारवाही गर्दैनौँ, तर तपाईँले हाम्रो संस्थालाई सहयोग गर्नुपर्ने हुन्छ।
म जे गर्न पनि तयार छु सर।
बाबा जे पनि गर्न तयार हुनुहुन्छ अङ्कल।
चुप लाग भनेको होइन गधा।
रूपकजी, तपाईँको भन्सारमा विनायकजीको सामान अड्केको छ, त्यसले गर्दा हाम्रो अनुसन्धानै अड्केको छ। त्यो निकालिदिनु पर्यो तपाईँले।
के सामान?
मेटासिट।
विनायकजीलाई छुटाउँदा त मेरो पसिना छुटेको थियो सर। त्यो मेटासिटको ट्रक त सकिन्न।
यो कागजहरू अख्तियारमा जाओस् भन्न चाहनुहुन्छ भने ठिक छ,
जागिर त केही गरी पनि नबज्ने भयो नि।
राम्रो काम गर्नुभएको भए पो जागिर बस्थ्यो। ल बेटा, बाबाले देशको लागि पहिलोपटक राम्रो काम गर्दै हुनुहुन्छ, thank you भन है।
जाउँ।
हस् अङ्कल।
Thank you. नमस्ते।
नमस्कार। खै त एक कप।
ए।
ल त अब तपाईँ मलाई चिन्नुहुन्न, म पनि तपाईँलाई चिन्दिनँ है त। ल त नासुजी।
खै हामी पनि हेरौँ न।
भनेपछि एउटा कागजले तेरो जिन्दगी सुध्रिने भयो अब।
जिन्दगी बदल्ने भनेकै कागजले हो।
हाम्रो पनि बदल्न सक्छ। हेर, तेरो त नाम निस्किन्छ, भोलि बुढी पनि आउँछ, एउटा छोरा एउटा छोरी होलान्। दिनदिनै सँगै जागिर खान जान्छौँ हामी जहाँको तै। तेरो ससुराले हाम्रो सिमानाको नाका पनि बन्द गरिदिएको छ। केही त पऱ्यो नि। ले,
अरे
हामी चारजना छौँ, यो पेपरको एक कपी मात्र बनाउनु पाऊँ, किन्ने मान्छे म ल्याउँछु। प्रत्येकलाई 5-5 लाख पऱ्यो भने त पुगिहाल्यो नि।
हाउ कुरा नगर,
कति गरिब हुनु तै भन् त, कहिले केही कहिले केही कहिले सिआइबी, केही त हुनु पऱ्यो नि। मौका आएको छ, दोकानै खोलेर बेच्ने भनेको होइन।
तिम्रो जेसुकै गर, म चाहिँ उत्तर खोज्न लागेँ।
बास यति भयो त पुगिहाल्यो नि, होइन?
हो
जाऊँ।
ल जाउँ।
भाउ अब म नासु भएपछि साइकल दोकान पनि छोडिदिए हुन्छ। ए आशिष, अलि राम्रोसँग पढ, पछि जागिर राम्रो पाइँदैन नि केटा, पछि नासुको भाइ भन्नु नसौला नि।
भाग्य निस्केला त नाम?
निस्किन्छ अब सिधै सुब्बा हो नि म। खासमा यो गाह्रो कामै होइन कि, अलिकति दिमाग लाउनुपर्छ।
हाम्रो केटोले नि 5 वर्ष पढ्यो तर निकाल्न सकेन। अब निकालिदिएको भए राम्रो हुन्थ्यो। महिना महिनामा तलब, जागिर छोडेपछि पेन्सन, सञ्चय कोष, कति हो कति। अब जिन्दगी सुखी, कति मजा हुन्थ्यो। अन्तिममा केही सिप नलागेर दुबई हिँड्यो। कति मेहनत गर्यो गर्यो।
मेहनत त गधाले पनि गर्छ नि, अब दिमाग चाहिँ अलिकति तेज हुनुपर्छ। अब सरकारी जागिर खान अलिक ट्यालेन्ट चाहिँ हुनुपर्छ, गाह्रो होइन।
फेरि अञ्चल अस्पतालमा मोरङ जिल्लामा लोकसेवा आयोगले गर्न लागेको सुब्बा सरहको परीक्षा रद्द गरिएको छ।
मलाई त यो पहिला पनि गाह्रो हो जस्तो चाहिँ लाग्दैन थियो।
परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको सूचना पाएर आयोगले परीक्षा अर्को सूचना नआउँदासम्मका लागि रद्द गरेको छ। प्रश्नपत्र बाहिरिएको यो घटनामा आयोगका 3 जना कर्मचारी साथै लोकसेवा आयोग शाखा अधिकृत मिन प्रसाद बन्जाडेलाई हिरासतमा लिएको छ। सौराहामा पर्यटकको चाप घट्दो क्रममा।
बर्बाद भयो जिन्दगी। अब हेर्नु न, घरमा ससुरालीमा जताततै बेइज्जत भइसक्यो। कसले होला त यो बिजोग बनाएको? झन् कतै कसैलाई भन्नु हुन भन्यो, को बाठो भएको होला नि?
अनि मेरो पैसा
के को पैसा? पैसाको त पेपर पाइहाल्नु भयो नि। अब परीक्षा नै रद्द भयो त मैले के गर्न सक्छु?
परीक्षा नै दिनु पाइनँ। अनि
तपाईँ धेरै नबोल्नुहोस्, नाम लियो भने तपाईँ पनि भित्र जानुहुन्छ नि। म आफ्नै तनावमा छु, अरूभन्दा पनि ससुरालीले बढी तनाव दिइरहेछन्।
अब फेरि यहाँ आउनुभयो भने राम्रो हुन्न।
सुन्नु त,
पहिला लाइनबाट आउनुहोस्।
रन्जिता कहाँ छ?
भाग्यराजजी, चिया खानुहुन्छ?
चिनी सकिया छ।
अब यो एउटा थियो, त्यो मैले जुठो गरिसकेँ। तपाईँ रन्जिता म्यामलाई खोज्नु भएको हो?
हो।
परीक्षा रद्द भएर पछाडि सरेको रहेछ, राम्रै कुरा हो। तयारी गर्नुको लागि अझ तपाईँले समय पाउनुभयो।
राम्रै भयो भनौँ।
के?
खासमा सरकारी जागिर मेरो लागि होइन कि, 10 देखि 5 सम्म म एउटै काम गर्नु सक्दिनँ।
तपाईँलाई सरकारी जागिर एउटै काम हो जस्तो लाग्यो?
जागिरको कुरा गर्नु आएको होइन कि म। भयो, म सक्दिनँ। कोसिस गरेकै छु, तर म नाम निकाल्नु सक्दिनँ।
सिधै सक्दिनँ? अनि म कसरी सक्छु त त्यसो भए?
के?
हाम्रो सम्बन्ध बचाउन।
अनि डिभोर्स दिन्छौ?
तपाईँले मसँग यति सजिलै झुट बोल्नु भयो नि, केही नगरिकन बस्नु भएको भए पनि मलाई प्रब्लम हुने थिएन।
ए बाबा, म केही नगरिकन त्यत्तिकै फाल्टु घरमै बसिरहेको थिएँ त। तिमीले बिहे गरौ भनेपछि त मैले इन्सुरेन्सको नाटक गर्नु परेको, नाटकै गरेपछि पैसा कमाएको देखाउनु पर्यो। अनि मसँग अरू उपाय के थियो?
केही नगर्नुमा मेरो दोष हो?
गर्नु त मैले कोसिस गरेकै हो नि, भाग्यले साथ दिएन त म के गरौँ?
तपाईँको मेन प्रब्लम नै यही छ। तपाईँ मेहनतमा भन्दा बढी भाग्यमा विश्वास गर्नुहुन्छ। लोकसेवा त भाग्यले पास त हुने होइन, मेहनतले हो। यदि परीक्षा दिन चाहनुहुन्न भने म घर आउँछु भन्ने आश पनि नगर्नु।
पेपरवाला पकडा परेछ होइन? अब तेरो नाम निस्किने त्यस्तै हो। अब बुढी नफर्किने भई त्यो रूपकले बडो बडो बिनाएको सामान पनि निकालेको छैन। कसरी तिर्छस् पैसा?
म दिन्छु त।
तेरो साथीहरू पेपर बेचेर फरार भइसकेका छ। घोडा लिएर खोजिरहेको छ साला तिनीहरूलाई। एक्लै भइस त।
म तपाईँको पैसा दिन्छु।
न घर छ, न बास छ, न खेत, कसरी दिन्छस्? कसरी? बरु सुन, तेरो ससुराले समातेको सामान छ, त्यो छुटाएर लिएर आ। अनि सुन, तेरो पुरै पैसा माफ गरिदिन्छु म। के भन्छस् त?
अहिले त म त्यस्तो काम गर्दिनँ दाइ।
नगरी सुखै छैन तँलाई। तँसँग टाइम छैन है केटा।
उतै जान लाग्नु भएको?
अँ, मलाई अब तिमीले लोकसेवाको परीक्षालाई केही हेल्प गर्नुपर्ने हुन्छ।
एकदमै राम्रो डिसिजन गर्नुभयो। एक्जाम पनि सरेको छ, अब हामीसँग टन्न टाइम पनि छ।
जाउँ।
तपाईँ हाँक्नुहुन्छ त?
होइन, ठिकै छ।
जामसँगै। केही हुँदैन के, इन्टरनल एक्जाम त बिग्रेको हो, फाइनल एक्जाम छँदैछ।
आज त क्लासको अन्तिम दिन, जति नै मेहनत गरे पनि के गर्नु।
मेहनत नगरेको हो त, गरि नै रहनु भएको छ।
अब अलिकति त नर्मली पनि टाइम लाग्छ हेर्नु।
अङ्कलजी बेस्ट अफ लक है। अब त आफ्नै कोठामा गएर परीक्षा दिने होला होइन? ल बाई प्रमिला।
ए के भयो साइकल?
खै चेन बिग्रा बिग्रै छ हिजोबाट।
ए राख्नु त प्रमिला, यहाँ त मलाई सानो हेल्प गर त यो।
के भयो र?
आउ न। ए मलाई एउटै बुझ्दै बुझिनँ कि यो छ नि कहाँको? ए यो तृतीय पत्रको कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापनको यो सुशासनको कुरा दिमागमा केही छिर्दै छिरेन कि, कसरी याद गर्ने? मेरो त नाम ननिस्किने भयो जस्तो छ। पर्सि छ फर्स्ट पेपर, के गर्नु म?
ढुक्क भएर तयारी गर्नु के? अब रिजल्ट त तपाईँको हातको कुरै होइन, प्रिपरेसन मात्र त हो तपाईँको हातमा।
बुझे पो दिमागमा पस्नु। छोराछोरी पढाउने बेलामा अब पढेको कहाँबाट हुन्छ?
यो पटक नभए अर्को पटक भइहाल्छ नि, यसरी हार मानेर पनि हुन्छ त।
म त यो पटक जसरी नाम निकाल्नै पर्छ, कसरी हो थाहा छैन, तर नाम चाहिँ निकाल्नै पर्छ।
ए भागे,
ए सुन न, साइकल बन ल, तिमी जाने भए जाऊ न त है।
के छ म नि तेरो अनुहार नदेखेको भने वर्षौँ भइसक्यो। हेर त्यो खारे डाँडादेखि झर्दाखेरिको अनुहार, उज्यालो अनुहार, साइकलको ग्रिस घिच्दा घिच्दा कालै बनाएछ होइन?
दाइ आउनु न,
ओइ बाके हिँड भन्।
हिँडेको अगाडि भन्,
कता कता?
दाइ यता जाउँ,
हटाउनु भने बनाएछ होइन?
सही मान्छेको सङ्गत गराए भए पो सुख पाउँथिस्।
आउनु न दाइ,
अझै पनि तेरो बाउले त्यही लेभलमा हेड गर्छ। के खाइदिएछ है? के तानिरहेको?
आउनु न दाइ, दिन्छु दाइ, कुरा बुझ्नु न दाइ, बाउको अगाडि यस्तो कुरा नगर्नु न दाइ,
खै पैसा? बाउको साइकल दोकान बेचेर पनि मेरो पैसा एक छेउ आउँदैन, के गर्छस्?
केही दिनमा भइहाल्छ नि दाइ।
हेर भाग्य, 4 दिनभित्रमा मैले मेरो पैसा पाइनँ भने तेरो बाउले दुःख पाउँछ है केटा, मैले भन्दैछु।
अरे कसलाई ठेलेको तैँले? बाउको नाम नलिनुहोस् दाइ, 4 दिनभित्र पैसा तिर्छु।
4 दिन याद राख।
सही साहब, के छ माहौल? त्यो अस्ति न अलि अगाडि हामीले एउटा मेटासिटको ट्रक समातेको थियो नि, कहाँ छ? तपाईँलाई केही थाहा छ?
त्यो त मलाई थाहा छैन सर, तर विक्रम सरले त्यसको बारेमा कोही सोध्न आयो भने पहिला उहाँलाई जानकारी गराउनु भन्नुभएको छ।
हो है, अब त्यो कहाँ छ भनेर थाहा पायो भने
सही साहब,
त्यो
हजुर सर।
अस्ति त्यो चोर बाटोमा समातिएका तस्करहरू अझै सदरमुकाममै छन् होइन?
उनीहरू त तारिकमा निस्किसक्यो सर, एक हप्ता जति भयो।
उनीहरूसँग मलाई भेट्नु छ है।
हुन्छ सर।
जागिर त केही गरी पनि नबज्ने भयो।
को? भाग्यराजजी बस्नुहोस् न। रन्जिता म्याम मिटिङमा हुनुहुन्छ, चिया खानुहुन्छ? सोध्ने बानी भएर यस्तो हैरान। अहिले त कोही छैन पिउन अफिसमा, जागिर छोडेर कतार गएछ केटो। साँच्चै तपाईँ नासुको परीक्षा दिँदै हुनुहुन्छ रे हो?
आजै प्रथम पत्रको परीक्षा दिएर आएको।
कस्तो भयो परीक्षा?
खै अब कस्तो भयो भन्नु, केही नै बुझिनँ।
अब रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ। मानिलिउँ यो परीक्षामा तपाईँको नाम निस्केन, फेरि कोसिस गरेर पनि नाम निस्केन भने तपाईँको 35 उमेर त कट्छ, त्यसपछि के गर्नुहुन्छ?
खै
सरकारी जागिर नै खाने हो भने नरिसाउनु होला, यहाँ एउटा प्युनको पद खाली छ नि।
के मजाक हो यो?
मैले त कुरा मात्रै गरेको, तपाईँले बुझ्नु भएन कि क्या?
भाग्य, ड्युटीमा भएको सरकारी कर्मचारीलाई हात हाल्नुहुँदाखेरि कानुन लाग्छ भन्ने थाहा छैन लोकसेवा दिइरहेको मान्छेलाई?
भयो त अब नरिसाउन, सरी भनिसकेँ त उसलाई।
परीक्षा कस्तो भयो?
अब मैले सकेको जति मेहनत गरिराखेको छु, नाम निस्किने मेरो हातमा छैन। त्यसमाथि तिम्रो बुवाले देख्न नसकेर हैरान छ।
मेरो बुवालाई फेरि किन बिचमा लिएर आउनुहुन्छ? यो बुवा र तपाईँको बिचको कुरा होइन, यो त हाम्रो बिचको कुरा हो।
उहाँले तस्करहरू ल्याएर मलाई जेल हाल्नु खोज्दै हुनुहुन्छ। पुलिस केस भयो भने त म परीक्षा दिनै पाउँदिनँ, आनन्दै हुन्छ। उहाँलाई जसरी पनि डिभोर्स गराउनु छ। तर उहाँलाई भनिदेऊ तिमीले, जसरी हुन्छ म तिमीलाई मेरो घर लगेरै छाड्छु।
हस्, त्यो कुरा पुर्याइदिन्छु। अरू पनि केही गर्नुपर्छ सरको लागि?
हेर रन्जिता, म लास्टै समस्यामा परेको छु। सब मिलाउनको लागि पहिला पैसा लिएको ठाउँबाट एकदमै प्रेसर आइरहेछ।
ऋण त तिरिसकेको होइन, फेरि झुटो बोल्नु भएको त होइन नि?
बुझेन तिमी, अब मेरो काम त्यति सजिलै छोड्न मिल्दैन। अब त्यहाँबाट निस्किन मलाई पैसा चाहिन्छ।
कति?
15 लाख। एक कौडी पनि दिन्न त्यो चोरलाई।
बाबा, उहाँलाई पैसाको खाँचो छ, उहाँलाई कस्तो तनाव छ, उहाँको परीक्षा पनि एक दुई दिनमा छ। यदि उहाँलाई तनाव नभइकन काम बन्छ भने।
त्यसलाई पैसा चाहिएको हो, तँ चाहिएको होइन।
होइन कि बाबा, कति उल्टो सोच्नुहुन्छ। गरिरहनु भएको छ त मेहनत, अझै कति गरोस्? अझै परीक्षा दिन नपाओस् भनेर पुलिस केस गर्न खोजिरहनु भएको छ। बन्न खोजेको मान्छेलाई बिगार्नु मन छ तपाईँलाई? केही भन्नुहोस् न आमा।
त्यही त, घरिघरि त मलाई सुध्रेको जस्तो लाग्छ। तँसँग बिहे भएर टाढा भएपछि उसलाई केही होस खुले जस्तो छ।
सर,
यसलाई कहीँ देखेको जस्तो लाग्छ।
तपाईँको घरमा पनि आउनुभएको थियो
के भनेको? को?
सिआइबीहरू? अझ लोकसेवा आयोगको नायब सुब्बा प्रश्नपत्र चुहावट गर्ने मानिस भनेर पत्रिकामा लेखेको छ। होइन, यिनीहरूको भित्रभित्र के के प्लान हुँदो रहेछ हो, यति गोप्य।
के भन्छ? सिआइबी?
हो त सर, सिआइबी त हो नि। मेरो घरमा पनि छापा मार्न आएका थिए, तर के पनि भेटाएन। म जस्तो इमान्दार मान्छेको घरमा किन आएको हो?
एकछिनै फोटो देखाउँ। हेर्नु त, यो पनि आएको थियो।
उहाँ नै त हो सिनियर सिआइबी।
सिआइबीको फुल फर्म थाहा नभएको मान्छे अर्का घरमा फर्जी सिआइबी भएर छापा मार्छ होला र?
चिन्छौ यिनीहरूलाई?
लोक सेवा आयोगको नायब सुब्बा प्रश्नपत्र चुहावट गर्ने मानिसको
पढ भनेको होइन, यिनीहरूलाई चिन्नुहुन्छ भनेको।
चिन्दिनँ।
उहाँलाई त चिन्नुहुन्छ होला नि। रूपकजी भन्नुहोस् त उहाँ को हो?
ए
उहाँ
मोबाइल पो झर फुट्यो कि फुटेन रहेछ। भित्रको भएको चिजबिज जस्ता तस्तै होला, सबै कुरा सुरक्षित छ, ठिकै छ। मेरो मोबाइल राम्रै हो।
रूपकजी, के तपाईँ उहाँलाई चिन्नुहुन्छ?
चिन्दिनँ, कहाँ चिन्नु?
ले, तपाईँ घरमा सिआइबी आएको भनेको होइन?
सिआइबी? मेरो घरमा सिआइबी आउने कुनै कामै गरेको छैन सर, कहाँबाट आउनु?
के हो विक्रमजी, तपाईँले ल्याएको मान्छेले तपाईँले भनेको बयान दिन्नन्। अब भाग्यजीले मानहानीमा तपाईँलाई चाहिँ मुद्दा हाल्नुहोला।
म निस्केँ हजुर, मेरो त भोलि लोकसेवाको दोस्रो पत्रको तयारी गर्नु छ। ल
हस्
हस् हस्
हस् त रूपकजी एकछिन, यहाँ त चिन्नु भएन,
हस्।
सर, तपाईँले मलाई यहाँसम्म ल्याउनुहुन्छ भनेर मैले सोचेकै थिइनँ सर। यहाँ बोलेको भए कुरै सकिन्थ्यो नि। सिआइबी घरसम्म आउने भनेको के हो भन्ने कुरा त तपाईँले पनि राम्रोसँग थाहा छ त।
के थाहा पाउनु पर्यो
कुरा त्यति मात्र होइन, मुख्य कुरा त हामीले समातेको ट्रकमा छ।
है?
त्यो विनायक भन्ने मान्छे आएको थिएन, त्यसले कुमार भन्ने मान्छे लगाएर आफ्नो ट्रक निकाल्न खोज्दैछ। त्यसैमा मलाई पनि फसाउन खोजिरहेछ।
कुमार,
मेटासिट यसरी सजिलो निक्लिनु भएको भए त म त हँस्दै नै आउँथ्यो नि त्यहाँ। अब त्यो भाग्यराजको मात्र किन, म दुनियाँकै पोल खोलिदिन्छु। ल भन्नुहोस् मैले के गर्नु पर्यो?
म मेटासिट निकालिदिन्छु, तर तपाईँले मैले भनेको काम गर्नुपर्छ।
ल तपाईँको काम त मैले गरिदिन्छु, मान्नु डन। तर फेरि मेरो काम गरिदिनु भएन भने?
यो मेरो छोरीको कुरा छ, तपाईँ ढुक्क हुनुहोस्। मैले आजसम्म घुस खाएको छैन, तर तपाईँले मेरो काम गरिदिनु भयो भने भविष्यमा पनि तपाईँको हरेक काम गर्न म तयार छु।
बुढेसकालमा सरकारी जागिरेको बाउ भइन्छ कि क्या हो?
अब भइन्छ, भाग्यले साथ दियो भने।
दिइहाल्छ नि बाउ, तेरो नामै भाग्य।
भाग्यले पक्कै साथ दिन्छ।
म तिम्रै हुन चाहन्छु, म तिम्रै हुन चाहन्छु, म तिम्रै हुन चाहन्छु।
आऊ।
तपाईँले भनेको जति त छैन, घर भनेको पछि बनाउला, यतिले पुग्छ नि।
किन पुग्थ्यो र?
किन पैसा चाहियो? कति चाहियो?
बाबा भइहाल्यो नि, किन उहाँको पछि लाग्नुहुन्छ? छोडिदिनुहोस् न।
चुप लाग। आयोगको परीक्षाको पेपर किन्नलाई यसले उसँग पैसा सापट लिएको रहेछ।
जा पैसा लिएर।
ओइ पैसाले पैसा ल्याउने।
ओइ पैसा त आधी मात्र छ त, मसँग काम गर्न आइज, बाँकी पैसामा मिना गरिदिन्छु। ए भने तेरो छोरालाई पढा।
रन्जिता, आज अहिले नै तिमीलाई म भन्नेवाला थिएँ। हो, पेपर पनि किनेको, कुमारको पैसा नि मैले चलाएको हो, बुझ्यौ नि?
के के बुझ्ने हो? हुन नसकेको ज्वाइँ कति झुट झुटले जिन्दगी चल्छ। तँलाई मैले कति सम्झाएँ, अझ उल्टो परीक्षामा नाम निकाल्न पैसा त लियो लियो, अझै त्यसमाथि पनि एउटा केटीसँग सल्केको छ यो।
को केटी? कस्तो केटी?
ट्युसन पढ्न कुन केटीसँग जान्छ, कुन केटीसँग फर्किन्छ, हामीलाई सब थाहा छ।
हाम्रै गाउँको बहिनी हो।
को बहिनी? अनि बहिनी हो भने अस्ति भाउजू कोठामा किन लिएर गइस्?
तिमी धेरै नसोच, त्यस्तो केही पनि होइन, सामान्य कुरा हो।
तपाईँले नि पेपर किन्नु भएको हो कि होइन?
हो रन्जिता।
मलाई डिभोर्स चाहियो, सक्दिनँ अब बस्न।
के
डिभोर्स मागेको सुनेनौ?
अब बिहे पनि म आफै साक्षी बसेर गराइदिएको हो, तर डिभोर्स पनि सानो कुरा चाहिँ होइन है रन्जिता, अलि विचार पुरा।
यो घरमा कसले सुन्ने मेरो कुरा?
यहाँ अब कोही बोल्दैन। अब बिहा पनि तिमीले गरायौ, अब डिभोर्स पनि तिमीले नै गराउनुपर्छ।
मैले भन्दा पनि रन्जिताले हुन्छ भन्नु पर्यो नि अङ्कल।
यो उमेरमा आएर अरू केटीसँग कसरी सल्के होलान् तिनी? खास कुरो के हो?
तिमीलाई केही पनि थाहा छैन। थाहा नभएको मान्छे चुप लाएर बस्ने।
कुनै केटीसँग केही चक्कर चलेको छैन उहाँको, त्यस्तो केही पनि होइन। खासमा म नै अन्धो जस्तो भएर माया गराइरहेछु। उहाँले पेपर किन्नुभयो, मसँग झुटो बोल्नुभयो। मलाई लागेको थियो उहाँ बदलिनुहुन्छ भनेर, तर उहाँ त पहिले जस्तै हुनुहुँदो रहेछ। म तयार छु, डिभोर्सको तयारी भोलि नै गर्नुहोस्।
तपाईँहरू एकअर्कालाई छोड्न तयार हुनुहुन्छ? त्यहाँ साइन गराउनुहोस्।
तपाईँ पनि गर्नुहोस् न।
कस्तो है, माया गर्नको लागि दुवैजनाको सहमति चाहिने, डिभोर्स गर्नको लागि एकजनाको मनरीति पुग्ने।
तिम्रो कविता सुन्न आएको होइन यहाँ, खुरुक्क साइन गर।
तपाईँहरूलाई अदालतले विचार परिवर्तनको लागि एक महिनाको समय दिएको छ। कुरो भन्नु हो, एक महिनासम्म विचार परिवर्तन भएन भने आधिकारिक रूपमा तपाईँहरूले डिभोर्स सर्टिफिकेट पाउनुहुनेछ।
एक्लै लडाएर बसिरहेको छ।
दाजु, आज पैसा नमाग्नु हौ।
के?
साथीको बुढीले डिभोर्स मागेको छ अरे।
पैसा मेरो, बुझिनस् के? जति बेला मागे नै माग्छु, त्यो चाहिँ छोडेर चाहिँ नजानुपर्ने हो। अब यो अधैँसी जानलाई कसले पत्याउने हो? अब पैसा चाहिँ कसले दिन्छस् नि? अब
तेरो पैसा दिन्न, बस्छु। यत्रो वर्ष तँसँग काम गरेको होइन,
ए आवेशमा नआइज।
के गर्छस् गर।
किन आवेशमा आएको त? पैसा माग्न आएको होइन म, बुझिनस्? एउटा दिमागमा प्लान छ, बुझिनस्? तेरो ससुरो स्योर फस्छ, बुझिनस्? हेर
तपाईँ ढुक्क हुनुहोस्, मैले आजसम्म घुस खाएको,
हेर न, हेर न, हेर।
तर तपाईँले मेरो काम गरिदिनु भयो भने भविष्यमा पनि तपाईँको हरेक काम गर्न म तयार छु।
बुढी फर्काउनु मन छ नि तपाईँ?
मेरो बुढी चाहिँ फर्किँदैन अब, मेटा सिट चाहिँ ल्याउनु जाँदा हुन्छ।
तपाईँ यहाँ किन?
प्रमिला, यत्तिकै।
साँच्चै हाम्रो रिजल्ट अब एक महिनामै आउँछ रे, थाहा पाउनुभयो?
Best of luck.
तपाईँलाई पनि अल the best. अनि घर जाने होइन क्या आज? पुऱ्याइदिनुपर्छ?
जाऊ।
ओके।
प्रमिला,
भन्नु न।
तिमीलाई म कस्तो लाग्छ? म नराम्रो मान्छे हो? मेरो भाइ बाउ बुढी कसैले पनि मलाई राम्रो मान्दैन। म त्यति नराम्रो मान्छे हो?
मलाई त्यस्तो लाग्दैन।
तिमी आशिषलाई मन पराउँछ होइन? आशिषले पनि तिमीलाई मन पराउँछ?
थाहा छैन।
किन नभनेको मलाई?
पहिला आशिषलाई त भन्न सकेको छैन।
किन?
भन्नुभन्दा पनि उसैलाई त्यो महसुस गराउन चाहन्छु। छ नि, माया गर्छु भनेर भनिनुभन्दा पनि देखिनुपर्छ जस्तो लाग्छ मलाई।
रन्जिता म्याम त घर गइसक्नुभयो।
होइन, म आज तपाईँलाई नै भेट्न आएको।
किन? म्याडम, अफिसमा प्युन नभएको यत्रो हप्ता भइसक्यो, उहाँ आजैदेखि आउनुभयो।
जुनी जुनी म त तिमीलाई पाउन चाहन्छु, तिम्रै लागि म त सबै कुरा सहन्छु, जुनी जुनी म त तिमीलाई पाउन चाहन्छु। तिम्रै लागि म त सबै कुरा सहन्छु। कोही छैन मेरो जिन्दगीमा तिमी बाहेक, आफ्नो मुटुलाई कसरी गुमाउँछु। म तिम्रै हुन चाहन्छु, म तिम्रै हुन चाहन्छु। तिमीदेखि टाढा हुन सक्दिन म एक पल पनि, तिम्रो मन दुख्दा कतै झर्छु तिम्रै आँसु बनी। हुन्छौ सधैँ त्यही ठाउँ, तिम्रो मन जहाँ छ, मनैदेखि माया गर्छु यति मात्रै थाहा छ। दुनियाँको बाधा बन्धन सबै तोडेर कतै जाँदिन म तिमीलाई एक्लै छोडेर। हरेक सास मैले गरिसके तिम्रो नाउँ, आफ्नो ज्यान पनि तिमीलाई दिन चाहन्छु। म तिम्रै हुन चाहन्छु, म तिम्रै हुन चाहन्छु, म तिम्रै हुन चाहन्छु।
त्यसको नाटक सब सकिन्छ अब।
तर जे भए पनि सरकारी जागिर खारै छाड्नुभयो ज्वाइँ साहबले।
गर्मी बढ्छ। ए पङ्खा खोले। अनि आग्ने साहब, तपाईँ र हाम्रो सम्झौता अनुसार तपाईँको काम त भइहाल्यो नि, अब मेरो काम त बाँकी छ नि।
म तँ जस्तो दुई नम्बरी धन्दा गर्ने मान्छेसँग सम्झौता गर्छु जस्तो लाग्यो?
साला अचम्मकै कमी नै निक्ल्यो त।
तँ यहाँबाट खुरुक्क जान्छस् कि पुलिस बोलाउँ?
ए पुलिस बोलाउँछ र त्यसले? बोला पुलिस बोला।
रूपकजी, रूपकजी, बाहिर ड्युटीमा को हुन्छ पठाइदिनुहोस्।
जागिर त कसै गरी पनि नबज्ने भयो नि। हेलो सही साहब।
खोइ त अस्तिको?
लौ यही थियो त।
दाइ, भाग्यले अस्ति मोबाइल ल्याएको थियो नि, बर्बाद भयो नि दाइ।
साला भाग्यराज। सुन सरकार ठाकुर, मैले तेरो काम गर्दैछु, तँलाई थाहा छ। तैँले मेरो काम गरिदियो। अब यो कामको लागि म तँलाई 15 लाख रुपियाँ दिन्छु। तँलाई राम्रोसँग थाहा छ यो ठाउँमा मेरो पहुँच कहाँ कहाँसम्म छ। मैले यही दुई नम्बर कामको लागि ठुलो पावर नलगाउँ भनेर हो।
सर,
सरकारी ड्युटीमा बसेको कर्मचारीलाई घुस खुवाउने, धम्क्याउने, यसलाई त जेलमा नसडाइ हुँदै हुँदैन। सही साहब, लिएर जानुहोस् यिनीहरूलाई।
ल हिँड्नुहोस्, हिँड्नुहोस्,
साला तैँले ठुलो भुल गर्दैछ सेरा ठाकुर। पर्खिस्, त्यो मेमोरी कार्डबाट इतिहास निकालेर आउँछु म।
हिँड्नुहोस् भनेको।
साला।
दाइ, तपाईँको पनि नाम आएको रहेछ नि।
अँ, भाग्यराज त हो, तर आचार्य रहेछ।
बिहानभरि मैले नाम खोजेको, तिमीहरू अहिले खोजेर भेट्छौ? तिमीले पो त्यत्रो अगाडिदेखि तयारी गरेको थियौ र नाम आयो। मेरो त हुनेवाला पनि थिएन, हुनेवाला पनि छैन।
तर आउने साल पनि दिनु होला, त्यसपछि फेरि पाउनुहुन्न। दाइ, बजारसम्म जानु थियो।
कान्छा, प्रमिलालाई बजार पुऱ्याएर आउँदा तरकारी पनि लिएर आइज।
भाइलाई पनि बिगार्न खोज्दैछस्। सम्झिज्यू, भाग्यराजले गरेको गल्तीको सजाय उसले पाइसकेको छ सम्झिज्यू।
म कसैको सम्धि होइन, तपाईँ यहाँबाट जाँदा हुन्छ।
रञ्जिताले पनि असाध्यै माया गर्छे। अब ऊ पहिलेको जस्तो छैन हजुर। तपाईँले अलिकति कुरा मिलाइदिनु भयो भने दुवैजनाको भविष्य सुध्रिन्थ्यो कि।
रञ्जिताको भविष्यको चिन्ता त तपाईँलाई भन्दा बढी त मलाई नै होला, होइन र?
त्यो त हो हजुर, छोरी तपाईँको हो, तर जति दिन हाम्रो घरमा बसी मेरी छोरी जस्तो भएर बसी, अब भाग्यराज पहिलेको जस्तो छैन हजुर। बिन्ती छ, तपाईँले एकचोटि सोचिदिनु पर्यो।
तपाईँको छोरो मेरो छोरीको लागि लायक छ त? एकचोटि आफ्नो छातीमा हात राखेर तपाईँले सोध्नुहोस् त।
त्यो त हो हजुर, त्यो नालायक छ, तर अहिले लायक हुने काम गर्दैछ हजुर। आफ्नो खुट्टामा उभिने कोसिस गर्दैछ। एकपटकलाई सोधिदिनु पर्यो।
अब बेकार बहस गरेर कुनै फाइदा छैन। अब जे गर्छे रञ्जिताले गर्छे, मलाई भनेर अब केही फरक पर्नेवाला छैन। तपाईँ जानुहोस्।
तपाईँहरूको विचार परिवर्तन गर्ने समयावधि सकिएको छ। आज तपाईँहरू आधिकारिक रूपमा छुट्टिनु हुनेछ। कुरो बुझ्नुभयो? रञ्जिताजी, छुट्टिने निर्णयमा तपाईँको के आपत्ति छ?
छैन श्रीमान।
तपाईँ छुट्टिने होइन नि, तपाईँ एकछिन चुप्प लाएर बस्नुहोस्। कुरो बुझ्नुभयो?
के भएको त? के सोचिरह?
अब तपाईँ बिचमा एक शब्द बोल्नुभयो भने बाहिर जानुहोस्। कुरो बुझ्नुभयो? तपाईँ तयार हुनुहुन्छ छुट्टिनेको लागि?
म त यति सजिलै छुटिने तयार छैन। हामी त्यति सजिलै एक भएको पनि थिएनौँ। अब ऊ तयार छ भने म पनि तयार छु।
म पनि तयार छु।
रञ्जिताजी, त्यहाँ साइन गर्नुहोस्। पर्खनुहोस्, एक अन्तिमचोटि म तपाईँहरूलाई मौका दिन चाहन्छु। कुरो बुझ्नुभयो? तपाईँहरू दुवैजना बाहिर जानुहोस्, कुरा गर्नुहोस्, अनि तपाईँ पनि सुन्नुहोस् उसको कुरा। कुरो बुझ्नुभयो?
कसरी सम्झाउँ? मलाई डर लागेको थियो तिमी सरकारी जागिरको छोरी, म काम नगर्ने। मैले बोल्नुहुन्थेन, अलि धेरै समय झुट बोलेँ। डर थियो तिमीलाई गुमाउँछु भन्ने मलाई। भन। ठिकै छ, अब धेरै दुःख दिन्न। मैले बोलेर तिमीलाई केही असर गर्दैन भने मैले बोलिराख्नुको कुनै अर्थ छैन, बाँच्नुको पनि कुनै अर्थ छैन। मेरो भाग्य नै यही रहेछ। यही समय हो भने मैले तिमीसँग बिताउने मौका पाएँ।
म बिना एक्लै बस्न सक्नुहुन्छ?
थाहा छैन, त्यो पनि सिकौँला।
मलाई माया गर्नुहुन्छ?
गर्छु, र यो कुरामा म कसम खाँदिनँ रन्जु। मैले धेरै कुरामा झुट बोलेँ होला, तर तिमीलाई माया गर्छु भनेर कहिले पनि ढाँटिनँ।
म कसरी विश्वास गरौँ?
ठिक छ, विश्वास नगर्दा नै हुन्छ मलाई। मैले धेरै भरोसाहरू तोडिसकेको छु।
नराम्रो काम गर्नुभयो, मलाई भन्नु भएन। नराम्रो काम भन्ने कुरा पनि आएन। ठिकै थियो, कमसेकम मेरो मायाले त पछि सुध्रिनु भयो कि भन्ने कत्रो ठुलो आश गरेको थिएँ मैले। अब कुन विश्वासका साथ म तपाईँसँग घर फर्क्यौँ?
विश्वास बिना त सम्बन्धको कुनै पनि अर्थ हुँदैन। ठिकै छ, तिमीले मसँग जिन्दगी बिताउन सक्दैनौ भने मेरो एकरो जिद्दीले पनि केही चल्दैन।
जिद्दी गर्नु न त।
के?
जिद्दी गर्नु न त, रोक्नु मलाई।
हिँडाइज, के भयो?
अझै कुरा सकेन तपाईँहरूको? छुट्टी नै मन छैन भने अदालतमा आएर किन रमिता देखाउनुहुन्छ? कुरो बुझ्नुभयो?
भाग्य!
रन्जिता,
आए।
ढिलो भयो।
नास्ता बनाउनु भयो?
भरे हेर न।
मलाई त खुवाइदिनु पर्छ।
खुवाउनु पनि?
अनि के भयो त, बुढाले बुढीलाई खुवाउनु हुँदैन?
हुन्छ।
दिन सक्छु मैले नि मायाको तालिम, नभए नि सरकारी अड्डाको हाकिम। दिन सक्छु मैले नि मायाको तालिम। चट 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 जिन्दगी बनाइदेऊ न खास। आऊ आऊ सँगै गरौँ मायाको बिहे पास। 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 नम्बरी हुँ मान्छे म त, शङ्का गर्छौ किन? हुन्छ म